नेकपा एमाले आउँदो निर्वाचनमा एक्लै गएर बहुमत ल्याउन सक्छ भन्ने बुझाइमा छौँ हामी। हाम्रो महाधिवेशनका सन्दर्भमा हामीले जुन सङ्गठनात्मक ढाँचाका अपडेटहरू हामीले जुन गऱ्यौँ र हाम्रो अहिले आन्दोलनको र जुझारुपनाको साथ हामी चाहिँ जनताको बिचमा जानुपर्छ। विदेशी शक्तिहरूको चलखेल र त्यसका मतियारहरू बनेकाहरूको जे गतिविधि छ उनीहरूले चाहिँ आफूलाई त्यो चाहिँ 23 र 24 गतेको चाहिँ जसरी बङ्गलादेशमा चाहिँ महान क्रान्ति हो भनेर युनुस शाहले गरिरहेका छन्, त्यसै गरी नेपालमा त्यो व्याख्या गर्न सक्ने हिम्मत कसैको छँदा पनि छैन र त्यो आन्दोलनको ध्वंस तोडफोड र त्यो मुलुकको राष्ट्रियता र मुलुकको समृद्धि नै सङ्कटतर्फ जुन गइरहेको अवस्थामा विदेशीका घोषित दलालहरू र भ्रष्टाचार लगायत सहकारी ठगी लगायत अनेक काण्डका मुसिएका साथीहरूको एक ठाउँको आगमनले हामीलाई झन् राम्रो भएको छ जस्तो लाग्छ। किनभने नेकपा एमाले राष्ट्रियता, विकास, समृद्धि र त्यसको भर्सेसमा वैदेशिक शक्तिहरू र अनेक खालका अनुचित शक्तिहरू एक ठाउँमा छन् भन्ने सन्देश जनतामा राम्रो गएको छ। विगतमा हामी कार्यक्रमहरूमा जाँदा तल तल जाँदा जनता तथा कार्यकर्ताहरूबाट असङ्ख्य खालका जिज्ञासाहरू, भ्रमहरू र प्रश्नहरूको बारेमा धेरै जवाफ दिनु पर्थ्यो भने पछिल्लो बेलामा चाहिँ हामी जनताको बिचमा र कार्यकर्ताको बिचमा जाँदा चाहिँ धेरै कुराहरू चाहिँ जनता क्लियर भएका छन् जस्तो देखिन्छ। त्यस भएको हुनाले राष्ट्रिय सभाको सन्दर्भमा एउटा खालको सहमति गऱ्यौँ हामीले, हामी कङ्ग्रेस सहितको एउटा समझदारीमा गयौँ र हामी एउटा के कुरामा चाहिँ सैद्धान्तिक सहमति छौँ भने राष्ट्रियता सम्वर्धन गर्ने कुरा र मुलुकको अस्तित्व नै सङ्कट भइरहेको बेलामा एनजिओ आइएनजिओहरू र डोनर एजेन्सीहरू मिलेर बरबरा फाउन्डेसनदेखि लिएर हामी नेपालीदेखि लिएर विभिन्न नामधारी संस्थाहरू बनाएर यो नेपाललाई नै कोल्याप्स गर्न खोजेको एउटा परिस्थितिमा चाहिँ कमसेकम राष्ट्रवादी धारको नेतृत्व गर्ने र हिजो विकास र समृद्धिको नेतृत्व गर्ने एमाले र राष्ट्रवादी र लोकतन्त्रवादी धारको नेतृत्व गर्ने एमाले काङ्ग्रेसहरू चाहिँ एक ठाउँमा रहनुपर्छ।
त्यो चाहिँ प्रतिनिधि सभामा पनि देखिन्छ भनेर भन्छन् नि मान्छे।
चुनाव हुँदा प्रतिस्पर्धा हुँदा पनि उच्च तहको समझदारीका साथ जानुपर्छ र काहीँ कतै तालमेल हुने स्थिति आयो भने पनि छलफल गर्नुपर्छ भन्ने विचार चाहिँ हामीभित्र छ। तर आजसम्मको हाम्रो तयारी चाहिँ नि विशेष गरेर युवा परिचालनमा अलि धेरै जोड दिने, त्यही भएर यो बैठकबाट हामीले प्रत्येक प्रदेशमा चाहिँ युवा परिचालनका निमित्त साथीहरूलाई जिम्मेवारी नै तोकेका छौँ र कार्यविभाजन पनि हामीले अरू सबै छोडेर निर्वाचन केन्द्रित कार्यविभाजनहरू तोकेका छौँ। त्यो चाहिँ नि प्रदेश तहदेखि जिल्ला तहसम्म भूगोलमा र घोषणापत्रदेखि निर्वाचन परिचालनदेखि सबै कुरालाई हामीले निर्वाचनमा अपडेटै छौँ र हामीले विशेष गरेर यो नेसनल भोलिन्टियर फोर्स र चाहिँ वडा वडामा चाहिँ सुरक्षा समिति विशेष गरेर जनताको सुरक्षाको निमित्त प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त र नेकपा एमालेको पङ्क्तिलाई चाहिँ जुझारु ढङ्गले अगाडि बढाउनको निमित्त जाने र चुनाव जुनसुकै बेला भए पनि यद्यपि यो सरकारै चुनाव गराउन भित्री मनदेखि चाहिरहेको छैन, विभिन्न हिसाबले षड्यन्त्र गरेर चुनाव सार्ने अथवा फरक फरक समयमा एउटै खण्डमा नगरेर फरक फरक खण्डमा चुनाव गर्ने खालको यसले तयारी पनि गर्न खोजेको देखिन्छ। सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाकोमा जाँदाखेरि आफ्नो अस्तित्व सकिन्छ भनेर विभिन्न माध्यमबाट धम्की दिने र सर्वोच्च अदालतलाई संसद पुनर्स्थापना नगराउने कुरामा पनि दबाब दिन खोजेको देखिन्छ र लोकतन्त्रवादी र जनवादी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आयो भने आफ्नो सम्भाव्य पराजयलाई ध्यान दिएर अझ केही समय एक्सटेन्ड गर्नुपर्छ भन्ने ढङ्गले पनि कतिपय तत्त्वहरू शक्तिहरू लागेको देखिन्छ। यसमा विशेष गरेर आइएनजिओहरू र डोनर एजेन्सीहरू लागेका र तिनका मतियारहरू अझ जनताले बुझिने भाषामा भन्नुपर्दा लुसिफरहरू जो चाहिँ योजनाबद्ध एजेन्ट बनेका लुसिफरहरू र जानेर नजानेर आफ्नो स्वार्थको लागि, पपुलारिटी गेन गर्नको लागि, आर्थिक लाभ लिनको लागि अथवा सुखसहल प्राप्तिका लागि लुसिफरका चाहिँ मतियार बनेका साथीहरू जुन ढङ्गले लाग्नुभएको छ त्यो कुराबाट चाहिँ हामी विचलित छैनौँ र देशव्यापी राष्ट्रवादी, जनवादी र प्रगतिशील जनताहरू र युवाहरू चाहिँ हाम्रो पक्षमा छन् र आज हामीले एक खालको मोटामोटी सर्वे हाम्रो पार्टीको च्यानलहरूबाट पनि गरिरहेका छौँ। आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यस भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ। अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ।
प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ। दोस्रो भनेको संसद पुनर्स्थापना, सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यसबाट संसद पुनर्स्थापना गराउने र संसद पुनर्स्थापना हुँदाखेरि निर्वाचित प्रतिनिधिहरू आउनेछन् र उनीहरूले नयाँ सरकार बनाउने र प्रतिगमन सच्याउने एउटा चाहिँ नि अवसरको रूपमा त्यो संसद पुनर्स्थापनाको कामलाई अगाडि बढाउनेछौँ। तेस्रो कुरा भनेको निर्वाचनबाट प्रतिगमन सच्याउने कुरा हो। यो निर्वाचनबाट प्रतिगमन सच्याउने कुरामा मैले अघि पनि भने हामी एक्लै जाने ढङ्गले तयारी गरेका छौँ। यद्यपि राष्ट्रिय सभामा एक खालको हामीले समझदारी बनाएका छौँ। हामीभित्र दुईवटा धारणा छ। एउटा चाहिँ नि वैदेशिक दलालहरू जो चाहिँ अस्तित्वमा आउनु खोजेका छन् उनीहरूको अस्तित्वलाई जिरो एकदम निमिट्यान नै बनाइदिनुपर्छ, आउन दिनु हुँदैन। त्यसो भएको हुनाले एमाले काङ्ग्रेस र नेकपाको बिचमा समझदारी बनाउनुपर्छ भन्ने विचार पनि हामीभित्र छ। अब हामी सबै एक ठाउँमा हुँदाखेरि निर्वाचन हुने वातावरण चाहिँ बिथोलिने एउटा स्थिति पनि होला, अन्य दलको अन्य पक्षको चाहिँ एकदम कमजोर उपस्थिति पनि हुने भएको हुनाले त्यो सरी नजाने कि भन्ने पनि एक खालको कुरा पनि कहानी आइरहेको छ। जे होस्, लोकतन्त्र र राष्ट्रियताको लागि एउटा उच्च तहको समझदारीका साथ हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले चाहिँ अहिले आन्दोलनको मैदानलाई नै निर्वाचनको समेत तयारी गर्ने ढङ्गले चाहिँ गइरहेको छ र हामी एक्लै हुँदा पनि शानदार ढङ्गले बहुमतको हाराहारीमा हुने दलको रूपमा आउँछौँ भन्ने खालको हाम्रो तयारी छ। सरकार जुन दम्भ घमण्डका साथ आएको थियो र प्रधानमन्त्रीले दलहरूको अस्तित्व अस्वीकार गर्ने र दलका नेताहरूको अनुहार पनि हेर्दिनँ, के के थुन्नुपर्छ, भ्रष्टाचारको आरोप लाउनुपर्छ लगायतका सार्वजनिक अभिव्यक्ति दिइरहेको सन्दर्भमा हामी सरकारप्रति निकै ठुलो दबाब सिर्जना गर्नुपर्छ भन्ने ठाउँमा थियौँ र हाम्रो महाधिवेशन त्यो दबाबको एउटा श्रृङ्खलाको अध्यायको रूपमा, त्यो माध्यमको रूपमा पनि हामीले हाम्रो महाधिवेशनलाई सम्पन्न गऱ्यौँ र आज सरकार एक कदम पछाडि हटेको छ र उसले छानबिन आयोग जुन बनाएको छ र त्यो चाहिँ कुनै वैधानिक आयोग होइन, त्यो चाहिँ नि कुनै कार्यकारी अधिकार भएको आयोग पनि होइन, त्यसलाई कुनै मुद्दा अभियोजन गर्ने अधिकार पनि छैन, त्यसले मात्रै छानबिन गर्ने हो र उसले कुनै बयान लिन पनि पाउँदैन, उसले सामान्य सोधपुछ गर्ने कुरा हो। र त्यो सन्दर्भमा उसले जे प्रक्रिया पुरा गरेर हाम्रो अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई जुन खालको एउटा पत्राचार गर्ने काम भएर हाम्रो अध्यक्षज्यूसँग भएका कन्भर्सेसनहरूलाई नै उनीहरूले आधार मानेर स्थान हदको फुक्क गरिदिएका छन्। त्यो कुरालाई हामीले स्वाभाविकै ढङ्गले लिएका छौँ। सरकार एक कदम पछाडि हटेको छ र ब्याक गियरमा हिँडेको छ। यो लोकतन्त्रको लागि र मुलुकको राष्ट्रियताको लागि राम्रै कुरा हो भन्ने निष्कर्षमा हामी छौँ। र यो सरकारमा विशेष गरेर कुलमान घिसिङजीमाथि चाहिँ सरकारको भित्रबाट पनि र बाहिरबाट पनि धेरै प्रश्नहरू छन् र उनी सरकारमा रहेर यो गैर दलीय चरित्रको सरकार हो, यो चाहिँ नागरिक सरकार हो भनेर स्वयं प्रधानमन्त्रीले भनिरहेको सन्दर्भमा उनी आफै दल गठन गरेका छन् र उनी रासोपामा गरे खालको विलय पनि भएका छन् र उनले आफ्ना व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीमा एकदम विवादित खालका व्यक्तिहरूलाई भ्रष्टाचारदेखि लिएर नेपो बेबीदेखि लिएर सबै खालका अरूले लगाएका आरोपहरू आफै खेपेर उनी चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा गएका पनि छन् र त्यो निर्वाचन प्रणाली फेरि सच्याउने ढङ्गले उनका मान्छेहरू पनि गएका छन्, यद्यपि निर्वाचन आयोगले मानेन। र उनले 60% बजेट होल्ड गर्ने तिनवटा मन्त्रालय अहिले पनि होल्डमै राखेका छन् र पुराना ठेक्काहरू बदर गर्ने र नयाँ ठेक्काहरूलाई लागू गर्ने, नयाँ ठेक्काहरू खोल्ने सन्दर्भमा चाहिँ उनले राम्रै खालको कमाइ गरेका छन्, जो विगतमा एमडी हुँदा पनि उनले गरेका थिए। र 24 गतेको घटनाका तोडफोड आगजनीमा संलग्न व्यक्तिहरूलाई सरकारले गिरफ्तार गर्दा पहिलो चरणमा गृहमन्त्रीज्यू, बरु अहिले पछिल्लो बेलामा गृहमन्त्रीज्यूको भूमिका अलि सकारात्मक छ भन्ने हामीले सुनेका छौँ र पछिल्लो बेलामा चाहिँ कुलमानजीको भूमिका धेरै नै नेगेटिभ छ र सुशीला कार्की प्रधानमन्त्रीले कुलमानलाई हटाउन खोज्दा पनि उनको अगाडि बोल्ने हिम्मत कसैले गरिरहेको छैन भन्ने कुरा स्वयं त्यहाँ भएका मन्त्रीज्यूहरूले नै हामीले अनौपचारिक कुराकानीमा सुनाउने गर्छन्। र कुलमानजीको दुईवटा खालको स्टन्टबाजी गर्ने एउटा स्ट्र्याटेजी छ जस्तो अनुमान गर्न सकिन्छ। एउटा निर्वाचन हुँदा तिनवटा मन्त्रालय भौतिक, सहरी विकास र ऊर्जा मन्त्रालयका महत्त्वपूर्ण कामहरूबाट पर्याप्त ढङ्गले सम्पत्ति आय आर्जन गरेर त्यो आधारमा आफू संलग्न रहेका व्यक्तिहरूलाई स्वतन्त्र पार्टीको आडमा जिताउने, दोस्रो चुनाव भएन भने चाहिँ चुनाव गर्न नसकेको सरकारबाट नैतिकताका आधारमा बिदा लिने भन्ने ढङ्गले उनले भूमिका खेलेका छन् र यो कुरामा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजी पनि जानकारै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब मैले पाएको सूचना अनुसार त उहाँहरूकै महत्त्वपूर्ण व्यक्तिहरूले जानकारी गर्नुहुन्छ। प्रधानमन्त्री सुशीला कार्की त यति वाक्क दिक्क भइसक्नु भएको छ कि मन्त्री परिषद र सुरक्षा निकाय लगायतका विभिन्न महत्त्वपूर्ण बैठक हुँदा पनि उहाँ एकदम टिकटक चलाएर बस्नुहुन्छ। मलाई त हैरान पारे एकदम, बेलायतदेखि मलाई चाहिँ छोराले आइज भन्छ, छोड्दै भन्छ, के भन्छ, यो त नसकिने भयो, थेग्नै गाह्रो हुने भयो, बर्बादै हुने भयो, दलहरूको विकल्प त खोज्ने कुरा बेठिक रहेछ, दलहरूले धन्न गरेर रहेछन् भन्ने ठाउँमा पुग्नु भएको छ भन्ने कुरा सुनिएको छ। जे होस्, तपाईँ मिडियाका साथीहरू, नागरिक समाजका साथीहरू, हामी सबै दलहरूको जुन भूमिकाले गर्दाखेरि चाहिँ यो देशै कोल्याप्स हुने स्थितिबाट चाहिँ हामी माथि उठेका छौँ। अब हामी क्रमशः देशलाई चाहिँ सहजीकरण गर्नेतर्फ जाँदैछौँ र निर्वाचन ढिलो होस् या चाँडो होस् त्यो चाहिँ एउटा प्रतिगमन सच्याउने एउटा माध्यम हो र जनताले आफ्नो सार्वभौम सत्तालाई प्रयोग गर्ने एउटा माध्यम हो भन्ने अर्थमा हामीले निर्वाचनलाई चाहिँ उपयोग गर्नेछौँ र निर्वाचनको वातावरण बनाउने त सरकारलाई अझ दबाब दिनेछौँ र नेकपा एमाले जुनसुकै बेला पनि निर्वाचनलाई चाहिँ एउटा आन्दोलनको स्वरूपको रूपमा ग्रहण गरेर अगाडि बढ्न चाहिँ तयार छ। मोटामोटी चारवटा दलको बिचमा समझदारी भएको छ र नेकपा एमाले प्राप्त गर्ने सिट चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले टुङ्ग्याउने गरेर आजको सचिवालय बैठकले पूर्ण अधिकार चाहिँ उहाँलाई दिएको छ। त्यो विषय त हाम्रो अध्यक्षज्यूले पनि पटक पटक भन्नुभएको छ र हामीले पनि भनेका छौँ। धेरै ठुलो गम्भीर तहको क्षति नहोस् भन्ने कुराले 24 गतेका घटनामा प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि जुन तहको तोडफोड, आगजनी र राष्ट्रिय सम्पदाहरू समाप्त गर्ने, सर्वोच्च अदालत, संसद र सिंहदरबार जलाउने खालको जुन आतङ्कवादी गतिविधिहरू भए, त्यस पछाडि हुन सक्ने एउटा चाहिँ नि अझ ठुलो चाहिँ नि मानवीय क्षतिलाई ध्यान दिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ सुरक्षित ठाउँमा जानुभएको हो। प्रधानमन्त्री होइन, त्यतिखेर घर जलाइएका 380 भन्दा बढी घरहरू र उद्योग जलाएका उद्योगपतिहरू समेत त्यतिखेर चाहिँ एउटा सुरक्षित हिसाबले बस्नुपर्ने एउटा स्थिति थियो। त्यो चाहिँ बहिर्गमन भएको भागेको भनेर आत्मरतिमा कसैले रमाउँछ भने त्यो एकदम बेठिक हो र रविजी त स्वयं 14,000 कैदी जेलबाट भगाएर हात हतियारसहित बाहिर निकालेर जुन ढङ्गले उहाँले आफू प्रधानमन्त्री बन्नको लागि गतिविधि गर्नुपर्यो त्यो एक महिना पनि नटिकन उहाँ फेरि जेलभित्रै फर्काउनु पर्ने एउटा स्थिति बन्यो र उहाँ भाग्ने क्रममा भएका 10 जनाभन्दा बढी कैदीहरूको मृत्यु र ती कैदीहरूले काभ्रेदेखि धादिङदेखि विभिन्न ठाउँहरूमा आफ्ना परिवारका सदस्यहरू श्रीमतीदेखि आमादेखि विभिन्न व्यक्तिहरूलाई हत्या गरेको सन्दर्भ र झापादेखि लागु औषधको सन्दर्भ, सिन्धुपाल्चोकदेखि नागरिक उड्डयन प्राधिसँग चाहिँ जुन खालको कमिसन र भ्रष्टाचारमा एउटा जाने र राज्य विहीनता स्थिति, प्रहरी प्रशासन विहीनताको स्थिति आयो, त्यसमा चाहिँ बालेनजीको षड्यन्त्रपूर्ण भूमिका र रविको जेल तोडेर बाहिर निस्कने भूमिका चाहिँ महत्त्वपूर्ण छ। र अहिले उनी सहकारी केसमा एउटा नेपालको कानुनले अहिलेसम्म अभ्यास नगरेको एउटा कानुन उच्च अदालतले गरेको छ। उनको जुन बिगो छ त्यो बिगो नै धरोटीको रूपमा रूपान्तरण गरेर उनी अहिले बाहिर निस्केका छन्। यद्यपि सर्वोच्च अदालतमा जहाँसम्म यो प्रक्रिया उल्टिन्छ भन्ने वरिष्ठ वकिलहरू र कानुनविदहरूले भनिरहेका छन् र यो कुरालाई मान्ने हो भने त देशभरि रहेका मलाई लाग्छ 15,000 भन्दा बढी सहकारी ठगहरू र 2-3 हजार भ्रष्टाचारीहरू जो जेलभित्र छन् उनीहरूले अदालतले तोकेको अथवा चाहिँ नि अभियोजन गर्ने प्रक्रियामा सरकारी वकिलले दाबी गरेको जुन धरौटी रकम छ, के बिगो छ, त्यो बिगोलाई धरौटी मानेर सबै निस्कन सक्ने स्थिति हुन्छ। यसो हुँदा रविजीले स्थापित गरेको नजिरलाई मान्ने हो भने त जेल खाली खाली हुने स्थिति छ। त्यसो भएको हुनाले जनताले यो सबै कुरा बुझेका छन्। त्यही भएर त्यस्तो धेरै कमजोर र त्यस्तो धेरै भत्केको धरातल र त्यो घरभित्र बसेर नेकपा एमाले र हाम्रो अध्यक्षमाथि रविजीले प्रहार गर्नु भनेको चाहिँ यो चाहिँ नि यो कुनै उहाँको हैसियत, तागत र उहाँको लेभलले पुग्ने कुरा जस्तो लाग्दैन मलाई। अनि यो विषय त धेरै पुरानो भइसकेको विषय हो। उहाँलाई आधा दर्जनभन्दा बढी अदालतले धरोटी खोलेका छन् र सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने त उहाँले बुझाएका धरोटी मात्रै पनि सम्पत्ति शुद्धिकरणले जुन सङ्गठित अपराध लाएर अध्ययन गर्दैछ त्यसमा जवाफ दिन पनि उहाँलाई गाह्रै होला। अझ उहाँलाई 30 लाख रुपियाँ बिगो सहयोग गरे बापत समानुपातिक निर्वाचन प्रणालीमा सांसद बसेका घटनाहरू पनि तपाईँहरूले बाहिर उजागर गर्नुभएको छ। त्यसो हुँदाखेरि प्रतिशोध हो कि होइन भन्ने कुरा त्यो अदालतले भन्ने कुरा हो र एउटा मात्रै होइन, 6वटा अदालतले धरौटी कायम गर्ने र पूर्वपक्ष तोक्ने जुन स्थिति बनाएको छ त्यो चाहिँ प्रतिशोधले मात्रै हुन्छ भन्ने चाहिँ कसैले पनि पत्याएका छन्। त्यो त उहाँहरूले गाउने गीत मात्रै हो र उहाँको मुद्दाको अन्तिम छिनोफानो भइ नसकेको र आफू मन्त्री या प्रधानमन्त्री अथवा सांसद हुने आजको कानुनी प्रावधानले सङ्गठित अपराध बेहोरिरहेको व्यक्तिलाई त्यो सुविधा नभएको हुनाले उहाँले बालेनजीलाई चाहिँ नि नक्कली प्रधानमन्त्रीको आश्वासन दिएर कुलमानजीलाई पनि सँगसँगै पछिल्लो एक वर्ष दिउँला भनेर जसरी नेकपा हुँदाखेरि हाम्रो पार्टी र प्रचण्डको बिचमा प्रधानमन्त्रीको हुँदै नभएको प्रस्ताव बाहिर ल्याइयो, जसरी 56को निर्वाचनमा गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको बिचमा गिरिजाप्रसाद कोइराला अलोकप्रिय भइरहेको बेलामा भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे। त्यसै गरी पाँच दलले गठबन्धन बनिरहँदा प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाको बिचमा प्रधानमन्त्रीको अफर गरियो, तर माधव नेपाल प्रधानमन्त्री बन्नै नपाइकनै त्यो बिचमै त्यो तुइयो। त्यसै गरी अहिले चाहिँ बालेन र कुलमानलाई प्रधानमन्त्रीको झुटो आश्वासन दिएर रविजीले भोलि सम्भाव्य निर्वाचनको परिणाम समानुपातिक र प्रत्यक्षतर्फ आउने सांसदहरूको वितरण र जति सिट जित्नुहुन्छ त्यसमा संसदीय दल चाहिँ उनको अनुकूलताको मान्छे बनाउने जुन खालको एउटा षड्यन्त्र गरेका छन्, यो षड्यन्त्रभित्र चाहिँ बाध्यतावश बालेन पनि फँसेका छन् र बाध्यतावश कुलमान पनि फँसेका छन्। बालेनले यो आन्दोलनलाई हाइज्याक गरेर अन्तर्राष्ट्रिय शक्तिको आडमा संसदलाई विघटन गराउने र निर्वाचित कार्यकारी ल्याउने उनको प्लान थियो र उनको स्ट्याटसले जुन खालको क्षति भयो, उनको स्ट्याटसले संसद विघटन भएर उनको स्ट्याटसले लोकतन्त्रलाई हरण गरेर सेनाको हातमा वार्ता गर्नुपर्ने स्थितिमा जेनजी अगुवाहरू पुगेका थिए। आज ती सबै जेनजी अगुवाहरू यो आन्दोलनको जस चाहिँ बालेनलाई दिन चाहँदैनन्, किनभने उनीहरूले अन्तरिम संविधानको अन्तरिम सरकारको प्रधानमन्त्री बालेनलाई बनाउन चाहेका थिए। बालेनले त्यतिखेर प्रधानमन्त्री बनेनन्, हातमा आएको प्रधानमन्त्री चाहिँ बनेनन् र उनी चाहिँ नि संविधानै संशोधन गरेर कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीमा चुनाव गर्न चाहन्थे। अब त्यो वातावरण नभएपछि एउटा लुसिफरको उपमा पाएर दिन प्रतिदिन उनको पपुलारिटी ओह्रालो, तीव्र ओह्रालोमा गइसके पछाडि उनी रविसँग विलय भएर प्रधानमन्त्री बन्ने अभियानमा लागेका छन्। यो चाहिँ मनको लड्डु घिउसित खानु भने जस्तै हो र दिउँसो दिँदा तेल नखाने बेलुका कोल चाट्ने भन्ने उदाहरण छ। अघिल्लो पटक अन्तरिम सरकारको प्रधानमन्त्री दिँदा चाहिँ उनी नखाने, अहिले चाहिँ रविसँग मिलेर खाने जुन खालको एउटा चिज, यसबाट चाहिँ आम युवाहरूले बुझेका छन्। विशेष गरेर सहरमा रहेका र तीव्र बस्ती विकास भएका ठाउँहरू, तीव्र चाहिँ माइग्रेसन भएका ठाउँहरूमा जनताहरू अलिक भ्रममा छन् र नयाँ पुस्ताका युवाहरू अलिक भ्रममा छन् र हामी यो तीव्र सहरीकरण भएका एरिया र नयाँ पुस्ताका युवाहरूलाई फोकस गरेर यसपालि हामीले निर्वाचन केन्द्रित भूगोलका कामको जिम्मेवारी दिँदाखेरि चाहिँ त्यो ढङ्गले बाँडेका छौँ र अधिकांश भूभागमा त त्यो भ्रम छैन भन्ने मलाई लाग्छ। तीव्र बस्ती विकास भएका सहरी एरिया र युवाहरूको बिचमा चाहिँ अब हामी सघन ढङ्गले काम गर्छौँ र जहिले चुनाव हुन्छ यो घिउ बेच्छ र तरवार बेच्छको जस्तो यो बालेन, रवि र कुलमानको गठबन्धन, यद्यपि यो गठबन्धन कुनै ठुलो गठबन्धन होइन, हिजो स्वतन्त्रको नाउँमा अथवा जो लौरोको नाममा, घन्टीको नाउँमा यी सबै भोटहरू एकै ठाउँमा गएका थिए, त्यो बढ्दो छैन, त्यो दिन प्रतिदिन घट्दो छ। त्यसो भएको हुनाले यो चाहिँ नि उहाँहरूले एउटा देखाउने नाटक हो र यो प्रतिशोध भयो के भयो के भयो भन्ने कुरा चाहिँ जनतालाई झुक्काउने कुरा र अब त्यो कोर्स चाहिँ पुरानो भइसक्यो भन्ने लाग्छ, अब जनता झुकिने ठाउँमा छन् भन्ने लाग्दैन। आजको हाम्रो बैठकले यो विषयमा स्पष्ट धारणा राखेको छ। विशेष गरेर दुईवटा प्रस्ताव हामीले पारित गरेका छौँ। अब एउटा अन्तर्राष्ट्रिय सार्वभौम सत्ता चाहिँ हरेक राष्ट्र र जनताको चाहिँ कायम हुनुपर्छ। महाशक्ति राष्ट्रको आडमा चाहिँ कुनै देशको चाहिँ राष्ट्रपतिलाई झुटो आरोप लगाएर, लागु औषध जस्तो गम्भीर आरोप लगाएर जुन खालको गिरफ्तार गर्ने र जेलमा हाल्ने काम अमेरिकाले गरेको छ, यो बेठिक हो र यो हामी अन्तर्राष्ट्रिय शान्तिको पक्षमा छौँ। संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरू यो बारेमा गम्भीरताका साथ हेर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारलाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ र अमेरिकाले एउटा सुपर पावर राष्ट्र हुँ भन्ने आधारमा एउटा सार्वभौम राष्ट्रमाथि यो खालको गतिविधि गर्न हुँदैन भन्ने एउटा हामीले निर्णय गरेका छौँ भने दोस्रो चाहिँ नि अहिले जुन ढङ्गले वीरगञ्ज, धनुषा जस्ता ठाउँहरूमा एउटा धार्मिक हिंसा मचाउने र हाम्रो सार्वभौम सत्ता खलल पुर्याउने खालको गतिविधि हुन खोजिरहेका छन्, यसमा विभिन्न तत्त्वहरूको घुसपेट छ। विगतमा पनि यस्ता घुसपेट हुँदा हामी शान्तिको पक्षमा, एकताको पक्ष र सद्भावको पक्षमा उभिएका छौँ। हामी तुरुन्तै धनुषा, वीरगञ्ज जस्ता ठाउँमा चाहिँ द्वन्द्व घटाउने र सद्भाव कायम राख्ने कुरामा हामी पार्टीले आह्वान गरेको छ र सम्बन्धित सबै साथीहरूले पनि त्यसलाई शान्ति कायम गर्ने कुरामा साथ दिनुपर्छ र सरकारले पनि सामाजिक सद्भाव र राष्ट्रिय एकता जोगाउने कुरामा भूमिका खेल्नुपर्छ र त्यहाँ रहेका सबै दलहरूले पनि आफूलाई त्यही ढङ्गले प्रस्तुत गरोस् भन्ने चाहिँ हाम्रो पार्टी।